आमा। हजुर छोरी। आमा, नेपालमा केही गरौँ भनेको नेपालमा केही गर्न सकिएन, अब म विदेश जान्छु है। मलाई एक्लै छोडेर तिमी किन विदेश जान्छौ र? आमा, नेपालमा जागिर गरेर के हुन्छ र, 8-10 हजारले केही गर्न सकिँदैन, यस्तो महँगी हो त नि छोरी, तिमी भएको एक्लै पनि विदेश जान पर्ने भयो, हाम्रो बाध्यता यस्तै छ, के गर्छौ त नि, नेपालमा बसेर केही हुँदैन। यो देशमा राम्रो जागिर भएको भए किन विदेश जानु पर्थ्यो र आमा? छोरी के गर्छौ त नि नेपाल बसेर, यस्तै छ, अब चुनावपछि केही भयो भने तिमी किन विदेश जानु पर्यो र, हामी सँगै यहीँ बसौँला नि, दुःख सुख जे गरे पनि। हुन्छ आमा, यो पटक एकचोटि हेरौँ, भएन भने त्यसपछि विदेश जानु पर्ला नि। विदेश पठाउँ भने पनि अहिले विदेशको ठाउँहरूमा बम हानिराखेको छ अरे नानी। हुन्छ छोरी, अब आउने नयाँ सरकारले केही अवसर दियो भने यहीँ नेपालमै बसेर दुःख सुख गरी खाउँला नि। हुन्छ आमा, सबैलाई पैसा नै चाहिने, पैसा बिना केही गर्न नसकिने रहेछ। अबको चुनावपछि के हुन्छ हेरौँ, राम्रो भयो भने म नेपालमै हजुरसँगै बस्छु नि।